छोटो मिठो कार्यक्रममा यो भर्खरै प्रारम्भ भएको नयाँ वर्ष 2083 को हामी शुभकामना कार्यक्रममा सरिक भइरहेका छौँ र सँगसँगै हामी चन्द्रगिरी झापा गोल्ड कपमा पनि सहभागी हुन गइरहेका छौँ र यो सहभागी हुन जान निम्ति आरएस पोखरा फुटबल क्लबको खेलाडी बहिनीहरू अनि त्यसै गरी चाहिँ टिम कोच अफिसियलहरूलाई पनि विदाई कार्यक्रम रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र हामीमा कास्की जिल्ला फुटबल सङ्घ कास्कीका उपाध्यक्ष आदरणीय दाई।
नयाँ वर्षको शुभकामना है। नयाँ वर्षले चाहिँ आफूले सोचेको आँटेको कामहरू सबै पुरा होस्। यही नयाँ वर्षको उपलक्ष्यमा पनि यो अब यो RS football club, Pokhara football club चाहिँ आफ्नै बलबुतामा उभिएर अहिले चाहिँ स्टेप चाल्दैछ, त्यो हामीले देखिरहेको कुरा हो। त्यसमा हाम्रो साथ सपोर्ट पहिला पनि थियो, अब पनि हुनेछ। लामो कुरा गर्नुभन्दा पनि अहिले फुटबल जिरो भएको अवस्थामा, पोखराको फुटबल जिरो भएको अवस्थामा आरएस फुटबल क्लबले चाहिँ जति गर्न पर्ने काम हो त्योभन्दा बढी गरेछ कि मैले देखिरहेको छु। बिचरा टोलीहरू छ, आरएस फुटबल क्लबको समिति छ, बिचरा आफ्नै गोल्डीको पैसाले हिँडिरहेछ। कहाँ कोही के छ प्रब्लम, कहिले के छ प्रब्लम, सबै छ। हामीले सुरुदेखि नै जब आरएस फुटबल क्लब जन्म भयो त्यहाँदेखि नै हाम्रो सल्लाह हुन्थ्यो फुटबलमा गर्नुपर्ने सहयोग मेरो व्यक्तिगत तर्फबाट प्लस कास्की जिल्ला खेलकुद विकास समितिको तर्फबाट चाहिँ हुन्छ भन्ने कुरो हाम्रो सल्लाह भइसकेपछि उहाँहरू पनि तात्तिनु भयो। अनि हामीले गर्न सक्ने जस्तो यो ग्राउन्ड त अब खेल्नलाई बनाएको त हो नि त, होइन र, रोक्नलाई बनाएको त होइन। जस नानीहरूले चाहिँ यहीँ ट्रेनिङ गरेरै यहाँसम्म पुगेको जस्तो लाग्छ मलाई, होइन र? अझै पनि यो ग्राउन्डमा चाहिँ ओपनै छ। अब यो खेल्नलाई बनाएको ग्राउन्ड हो, नहिचकाइकन आएर खेल्ने, कप पनि जित्ने। अब यो कप जितेर नै आउने। अब निकट भविष्यमा गोल्ड कप पनि हुँदैछ। त्यो गोल्ड कपलाई पनि कास्की जिल्ला खेलकुद विकास समितिको तर्फबाट हाम्रो उपाध्यक्ष यहीँ हुनुहुन्छ दाइ चाहिँ, उहाँ चाहिँ संयोजकै हो हाम्रो यो अहिले यो खेलको प्लस पूर्वाधारको संयोजक उहाँ हुनुहुन्छ। अब कोषाध्यक्ष हाम्रो कोषाध्यक्ष आशिक थापा यहीँ हुनुहुन्छ र हाम्रो तर्फबाट गर्नुपर्ने त हामी गरिरहेका छौँ, गर्छौँ। अब केही अप्ठ्यारो कुराहरू भने पनि भाइहरूले भन्न हुन्छ। यो आफ्नै रङ्गशाला हो, आफ्नै ठाउँको रङ्गशाला हो। त्यही भएर कास्कीको आरएस फुटबल क्लबको चाहिँ नाम राखेर, कास्कीको नाम राखेर, गण्डकीको नाम राखेर आउनुहुन्छ भन्ने आशा छ। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। शुभकामना दिन चाहन्छु। धन्यवाद।
हामी त्यही गोल्ड कपमा सहभागी हुन गइरहेका छौँ। त्यसको लागि हामीले केही राम्रो गर्नेछौँ भन्ने आशाका साथ सबैजनालाई शुभकामना व्यक्त गर्दछु।
त्यसै गरी हामीमा जिल्ला खेलकुद विकास समिति कास्कीका कोषाध्यक्ष आदरणीय दाइ आशिक थापाज्यू पनि हामी माझ हुनुहुन्छ।
सँगै हिँडेर नि बिर्सिने।
कृपया उहाँलाई। र त्यसै गरी हामीमा
जङ्गबहादुर थापा, आरएस फुटबल क्लबको उपाध्यक्ष। आज अब हुन गइरहेको झापा के अरे त्यो चन्द्रगढी झापा गोल्ड कपको लागि प्रतिनिधित्व गरेर मैले लिएर जाँदैछु, जुनमा चाहिँ मेरो मुख्य भूमिका चाहिँ हेड कोचको हुनेछ भन्दै अब टिमको प्रदर्शन चाहिँ राम्रो, एकदम खुसीका साथ हाम्रो चाहिँ स्ट्रङ हुनेछ।
चन्द्रगढी। टिमको प्रदर्शन।
हाम्रो चाहिँ त्यो आर्मीसित हुन गइरहेको भिडन्तमा चाहिँ हाम्रो चाहिँ प्रदर्शन चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने कुरा चाहिँ विश्वस्त हुँदै अब यो 2083 सालको शुभकामना व्यक्त गर्दै सबै खेलाडीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु।
क्लबको नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम र आरएस पोखराको महिला टिम चाहिँ अब आज झापामा चाहिँ गोल्ड कप खेल्न जाने यो विदाई कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू,
अतिथि लगायत समर्थक, पत्रकारज्यूहरू र उपस्थित खेलाडीहरूलाई आरएस पोखराको फुटबल क्लबको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यो विशेष गरेर हामी आज यो